भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो। हिजोको कुरा आजको कुरा, एक वर्षदेखि एउटै कुरा दोहोरिरहन्छ भने जनताले आशा कसरी गर्ने? किसानहरू कसरी बस्ने? मल किन्न छैन, बिउ किन्न छैन, लुगा किन्न छैन, बच्चाको फी तिर्न छैन, बाबुआमा बिरामी छन् सिटामोल किन्न छैन। यस्तो खालको रमिता हेरेर बस्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीको कुरा के हो? अर्थमन्त्रीज्यूको कुरा के हो? कृषि मन्त्रीज्यूको कुरा के हो? किनभने निजी क्षेत्र गैर जिम्मेवार हुन सक्छ मुनाफाखोर भएको हुनाले। बिहान उठेर हरेकचोटि शङ्ख बजाएर पूजाआजा गरे जस्तो, बेलुका आरती गए जस्तो हरेक दिन हरेक वर्ष यही कुरा दोहोऱ्याइराख्नुपर्ने अवस्थाको अन्त्य होस् भन्न चाहन्छु। अघिल्लो पल्ट सरकारले 30 करोड रुपियाँ निकासा दिएको थियो, फेरि पनि उही समस्या दोहोरिराख्छ। अहिले बाढी पहिरोमा परेका छन्, त्यतापट्टि पैसा पाएको छैन। किसानहरूले के गर्ने? के फ्रान्समा जस्तो